नमस्कार अनि हार्दिक स्वागत। पृथक सोच, भिन्न पहिचान, स्थानीयता हाम्रो पहिचान। स्थानीय टेलिभिजनमा फरकपनको अनुभूति दिलाउने यो हो आवास टेलिभिजन। आवास टेलिभिजनको आभास विशेषमा हामी रहेका छौँ र आभास विशेषको श्रृङ्खलामा हामीले कहिले शिक्षा, कहिले स्वास्थ्य, कहिले पर्यटन, कहिले संरक्षण, कहिले व्यवसाय र विविध विषयवस्तु र स्थानीय स्तरका चासो राख्ने विषयवस्तु र सन्दर्भमाथि बहस गर्दै आएका छौँ। र त आज पनि वैदेशिक शिक्षाको श्रृङ्खलालाई विशेष बनाउने जमर्को गरेका छौँ। म कार्यक्रम सञ्चालक राजेन्द्र आचार्य। पछिल्लो समयमा वैदेशिक उच्च शिक्षाका लागि धेरै युवाहरू विभिन्न देशहरू जाने क्रम बढेको छ। यो सँगसँगै धेरै शैक्षिक परामर्श दिने संस्था पनि खुलिरहेका छन्। यो भिडमा ग्लोबल रिच एजुकेसन कन्सल्ट्यान्सी पनि चितवनमा आएको छ र यो संस्थाले वैदेशिक उच्च शिक्षा जान चाहने विद्यार्थीका लागि हरेक 6-6 महिनामा विश्वविद्यालय शैक्षिक मेला नै चितवनमा आयोजना गर्दै आएको छ। र आज हामी 18 गते हुने, यही साउन 18 गते हुने शैक्षिक मेलाको सन्दर्भमा रहेर कुराकानी गर्नेछौँ र हामीसँग स्टुडियोमा कुराकानी गर्नका लागि ग्लोबल रिच एजुकेसन चितवन शाखाका प्रमुख सुरेश पौडेल हुनुहुन्छ। सुरेश सर, तपाईँलाई स्वागत छ आवास टेलिभिजनमा।
Thank you.
के छ, अब त लगभग दिन पनि नजिक आइसक्यो, तयारी कस्तो छ?
अब 2 दिन मात्र बाँकी छ। तयारी अलमोस्ट अल अब आज बेलुकासम्म पुरा हुन्छ। भोलिदेखि त हामी त्यसको लागि होटलमा निस्किन्छौँ, गार्डन रिसोर्टमा।
यो 6-6 महिनामा तपाईँहरूले जुन गरिराख्नु भएको छ नि, खास उद्देश्य के हो यो शैक्षिक मेला गर्नुको उद्देश्य? अब नेपालमै रोजगारी सिर्जना गर्ने, नेपाललाई युवालाई नेपालमै राख्ने भनिन्छ, तपाईँहरू त विदेश पठाउन चाहिँ निकै तल्लीन भइराख्नु भएको छ।
होइन, पहिला सुरु नेपालकी युवा विदेश जान्छ, अभियसली गइरहेछ र फर्केर पनि आएको छ। तपाईँले भन्नुभएको ब्रेन ड्रेन गर्न खोज्यो कि भन्न खोज्नुभयो होला, त्यो होइन। हामीले पठाएको, म 2007देखि ग्लोबल रिचमा आबद्ध छु र यही म मेरै अहिलेको समयमा पनि यो 10 वर्षको अन्तरालमा थुप्रोजना विद्यार्थीहरू, हामीले पठाएको विद्यार्थीहरू आफ्नो डेस्टिनेसनमा गएर उच्च शिक्षा हासिल गरेर आएर फेरि देशकै सेवा गरेको पनि हामीसँग प्रुफहरू छ। र यो फेयर एभ्री 6 मन्थ्समा गर्नुको कारण के भने तपाईँ सोध्नुहुन्छ भने अस्ट्रेलियामा, विशेष गरी अस्ट्रेलियामा वर्षको 2वटा इन्टेकहरू हुन्छ। कुनै कुनै युनिभर्सिटीमा 3वटा इन्टेक पनि हुन्छ। त्यो इन्टेकहरू भनेको तपाईँको जनवरी फेब्रुअरी इन्टेक, जुलाई अगस्त इन्टेक र नोभेम्बर इन्टेक हुन्छ। र मेन इन्टेक भनेको चाहिँ जनवरी फेब्रुअरी र जुलाई अगस्त। र अहिले तपाईँको फेयर गर्नुको तात्पर्य भनेको जो विद्यार्थीहरू अस्ट्रेलिया जान सोचाइ राखेर तयारी गर्दै हुनुहुन्छ, जो अभिभावकले आफ्नो छोराछोरीलाई पठाउनको लागि तयारी गर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एक्चुअल इन्फर्मेसन्सहरू र धेरैभन्दा धेरै इन्फर्मेसनहरू उहाँहरूले चाहिँ तपाईँको ग्र्याब गर्न सकोस् भन्ने हिसाबले तपाईँको चाहिँ यो फेयर अर्गनाइज गर्दै हो। र अहिले गरेको फेयरले अभियसली जनवरी फेब्रुअरी र तपाईँको नोभेम्बर इन्टेकमा जुन विद्यार्थीहरू तयारी गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ मलाई लाग्छ सुविधाको हुन्छ।
खासमा यो एजुकेसन फेयरको विशेषता अथवा आउनै पर्ने कारण चाहिँ के होला?
यो फेयरको विशेषता र आउनु पर्ने कारण के छ भने यो फेयर सामान्य तपाईँको चाहिँ कन्सल्ट्यान्टहरू मात्रैको स्टल राखेर इन्फर्मेसन प्रोभाइड गर्ने नभइकन जुन अलिकति प्र्याक्टिसमा नै छ, हामी पनि गर्छौँ। यसमा नितान्त तपाईँको चाहिँ अस्ट्रेलियाको विश्वविद्यालयहरूको अफिसर्सहरू आउँछ, आफ्नो स्टल राख्छ र तिनीहरूले सिधा विद्यार्थीसँग फेस टु फेस काउन्सिलिङ गर्छ, जसले गर्दाखेरि विद्यार्थी र युनिभर्सिटीको प्रतिनिधिको बिचमा टु वे कम्युनिकेसन भयो र विद्यार्थीको म्याक्सिमम् क्वारिजहरू मलाई लाग्छ उनीहरूले एन्सर दिन्छ, जसले गर्दाखेरि विद्यार्थीले सही टाइममा सही डिसिसन लिन र अभिभावकले पनि सही टाइममा सही डिसिसन लिन मद्दत गर्छ।
सर, अब कुन कुन युनिभर्सिटीहरू सहभागी गराउँदैछन् यो पटक र कलेजहरू कुन कुन आउँदैछन्?
यसपटक अस्ट्रेलियाको 15वटा युनिभर्सिटीहरू र 2वटा कलेज, सरी 14वटा युनिभर्सिटीहरू, 3वटा कलेजहरू तपाईँको आउँदैछ। यसमा तपाईँको म नाम लिन चाहेँ युनिभर्सिटीहरूको, Australian Catholic University, Charles Sturt University, Curtin University, Deakin University, Edith Cowan University, ECA, ICMS College, La Trobe University, Macquarie University, Melbourne Institute of Technology, Novitas Group, Southern Cross University, UNSW, University of New South Wales, UTS and UTS INSUS as well, Victoria University, Western Sydney University। यिनीहरूले चाहिँ त्यहाँ आएर आफ्नो स्टल राख्छ र उनीहरूकै अफिसर्सहरू बसेर विद्यार्थीलाई काउन्सिलिङ गर्छ।
एक दिनको शैक्षिक मेलाले के विद्यार्थीहरूले सबै कुरा त्यहाँ बुझ्न पाउलान्? किन यो एक दिन हुन्छ? यो त 2-3 दिन गर्नुपर्ने होइन र?
त्यो कुरा ठिक हो। कस्तो छ कि एक दिन गर्नुको हामी चाहन्छौँ 2-3 दिन गर्नु पाए हुन्थ्यो। अभियसली ग्लोबल चाहन्छ कि युनिभर्सिटीको प्रतिनिधिहरू यहाँ 2-3 दिन बसोस् र विद्यार्थीसँग सबै कुरा गरोस्। तर कस्तो हुँदो रहेछ भने तपाईँको चाहिँ उनीहरू तपाईँको अस्ट्रेलियाले विश्वबाट विद्यार्थीलाई जान्छ हो, र त्यो अफिसर्सहरू जुन आउँदैछ उनीहरूसँग म्याक्सिमम् इन्फर्मेसन उनीहरूले ग्र्याब गर्छ, राइट हो। त्यो उनीहरू जस्तै अब चितवनमा ल्याउनु पनि हाम्रो लागि त्यो ठुलो कुरो हो। हामी त चाहन्थ्यौँ अहिले हाम्रो ग्लोबल रिचको काठमाडौँमा पनि त फेयर छ। काठमाडौँमा तपाईँको 33+ युनिभर्सिटी इन्स्टिट्युसन्सहरूको उपस्थिति रहन्छ। भनेपछि हामी सबैलाई अप्रोच गरे हो, तर उनीहरूको अब टाइमको कारणले गर्दाखेरि हामीले त्यसलाई 2 दिन 3 दिन उनीहरूको टाइम कन्सटेन्ट छ, त्यसले गर्दाखेरि त्यो टाइमलाई एकदम कन्सटेन्ट भएको कारणले गर्दाखेरि हामीले यो फेयरलाई चाहिँ एक दिनभन्दा बढी लम्बाउन नसक्ने हो। र जुन हामीले तपाईँको चाहिँ इन्फर्मेसन प्रोभाइड गरिरहेको छौँ फेयरको पार्टमा, म्याक्सिमम् विद्यार्थीलाई त्यो नलेज पनि भइरहेछ, थाहा पनि पाइराख्नु भएको छ। र यदि थाहा पाउनु भएको छैन भने त्यो विद्यार्थीले तपाईँ हाम्रो कार्यक्रम सुन्दै गर्दाखेरि देख्दै गर्दाखेरि पनि तपाईँको थाहा पाउनुहुन्छ। र एक दिनको फेयरमा त्यो पोटेन्सियल स्टुडेन्टहरू मात्रै आउनुहुन्छ जस्तो लाग्छ मलाई, जसले गर्दाखेरि त्यो फेयरमा एक घन्टा मात्रै पनि विद्यार्थीले टाइम स्पेन्ड गर्छ भने मलाई लाग्छ उसले खोजेको इन्फर्मेसनहरू सबै ग्र्याब गर्न सक्छ र सही डिसिसन लिन सक्छ।
तपाईँहरूले त यो अन the spot भर्नाका लागि यो ब्याङ्किङ प्रोसेस पनि सहज भनेर ब्याङ्क पनि सहभागी गराउँदै हुनुहुन्छ है?
अन the spot भर्ना भन्नाले पनि विद्यार्थीहरू यदि इलिजिबल छ हो, उसको आइएल्ट्सको रिक्वायरमेन्ट्स फुलफिल हुन्छ, एकाडेमिक रिक्वायरमेन्ट्स फुलफिल हुन्छ भने र त्यो विश्वविद्यालयसँग अथवा त्यो कलेजसँग विद्यार्थी हुन्छ म यसमा गर्न तयार छु भन्ने खालको विद्यार्थी पनि कन्भिन्स हुनु पऱ्यो र युनिभर्सिटी पनि कन्भिन्स हुनु पऱ्यो। त्यस्तो अवस्थामा एडमिसन प्रोसेस सुरु गर्न सक्छ। र यो फेयरमा अहिले विश्वविद्यालय कलेज सँगसँगै 5वटा कमर्सियल ब्याङ्कले पनि स्टल राख्दैछ। त्यो राख्नुको तात्पर्य तपाईँको चाहिँ ब्याङ्कले चाहिँ कमसेकम ब्याङ्क लोन प्रोसेस, किन अस्ट्रेलियाको लागि ब्याङ्क लोन बढी इस्यु भइरहेको हुन्छ, अन्त ब्याङ्क ब्यालेन्स पनि भइरहेको हुन्छ र ब्याङ्क लोन, ब्याङ्क ब्यालेन्स र अरू ब्याङ्किङ सम्बन्धी इन्फर्मेसन दिनको लागि ब्याङ्कको अफिसर्सहरू त्यहाँ बस्छ र आफ्नो स्टलमा बस्छ, जसले गर्दाखेरि एउटा विद्यार्थीले 5वटा ब्याङ्क डिफ्रेन्स ब्याङ्कमा भुइँ भर्याङ चढिराख्नु परेन नि, होइन। Within hour student can get all the information in one roof, होइन। एक्चुअल हाम्रो उद्देश्य त्यो हो कि विद्यार्थीले अब आज त्यहाँ नेभिल ब्याङ्क रहन्छ, एसबिआई ब्याङ्क रहन्छ, हो, तपाईँको सिद्धार्थ ब्याङ्क रहन्छ, सानिमा ब्याङ्क रहन्छ, लक्ष्मी ब्याङ्क रहन्छ। कमसेकम त्यो 5वटा ब्याङ्कको बारेमा त विद्यार्थीले 5वटा ब्याङ्कमा भोलिपल्ट जानु परेन नि, टाइम पनि त सेभ भयो नि, हो। प्यारेन्ट्ससँगै लिएर आयो, प्यारेन्ट्सले पनि सँगै बुझ्नु भयो, विद्यार्थीले पनि सँगै बुझ्नु भयो भन्दाखेरि मलाई लाग्छ त्यो पनि मलाई लाग्छ सँगसँगै एउटा पाटो हो, ब्याङ्किङ पाटो पनि अब स्टुडेन्टको लागि।
अब के सुविधा छ अन्य सुविधाहरू तपाईँहरूको यो पटकको फेयरमा विद्यार्थीहरूलाई?
सुविधाहरूको केसमा कुरा गर्दाखेरि अभियसली सुविधा भन्नाले यो जुन सिधा युनिभर्सिटीको मान्छेसँग एउटा कुरा गर्न पाए त्यो सुविधा भयो, ब्याङ्कहरूको बारेमा लोन सम्बन्धी ब्याङ्किङ प्रोसेस सम्बन्धी कुरा बुझ्न पाए त्यो पनि सुविधै भयो। र भिजा प्रोसेसको पार्टमा तपाईँको चाहिँ त्यो पनि हामीले त्यहाँ काउन्सिलिङ गरेर आउँछ, त्यहाँ एक्सपर्टहरू बसिरहेको हुन्छ, त्यो पनि सुविधा पायो। पिएसडब्लुको बारेमा त्यहाँ इन्फर्मेसन दिएर आउँछ, त्यो पनि सुविधा भयो। र विशेष गरी हामी भोलि फेयर चाहिँ शुक्रबार हो, शुक्रबार 10:30 बजीदेखि सुरु हुन्छ र भोलि अघिल्लो दिन भोलि आज कार्यक्रम रेकर्ड हुँदैछ, भोलि तपाईँको चाहिँ बिहिबार 4 बजे ब्रिटिस काउन्सिलको म्यानेजर आउनुहुन्छ, सुबिन बज्राचार्य, उहाँ ब्रिटिस काउन्सिलमा हुनुहुन्छ।
फेयरको अघिल्लो दिन।
उहाँले विद्यार्थीलाई आइएल्ट्सको बारेमा, कि कसरी आइएल्ट्स एटेम्प्ट गर्ने, कसरी एक्जाम एटेन्ड गर्ने र कसरी आइएल्ट्सलाई राम्रोसँग बुझ्न सकिन्छ, त्यसले जसले गर्दाखेरि विद्यार्थीले स्कोर हाई लिन सकोस् भन्ने उद्देश्यले ग्लोबल रिचले भोलि गार्डन रिसोर्टमा, भरतपुर गार्डन रिसोर्टमा 4 बजीदेखि 6 बजीसम्म हामी त्यो फ्री इन्ट्री हो। जो आइएल्ट्स गर्दै गर्नुभएको विद्यार्थीहरू छ, जसले एक्जाम प्रिपरेसन गर्दै गर्नुभएको विद्यार्थीहरू छ, त्यस्तो विद्यार्थीहरूलाई लक्षित गरी ब्रिटिस काउन्सिलको कोअर्डिनेसनमा र त्यसमा सुबिन भट्टाचार्य जुन ब्रिटिस काउन्सिलको म्यानेजर पनि हुनुहुन्छ, उहाँले आएर त्यो एउटा स्पिच र प्रेजेन्टेसन दिँदै हुनुहुन्छ। त्यो पनि मलाई लाग्छ विद्यार्थीले ग्र्याब गर्न सक्यो भने अझ त्यो फलदायी हुन्छ।
यति बेला तपाईँ आवाज टेलिभिजन हेर्दै हुनुहुन्छ। आवाज टेलिभिजनमा वैदेशिक शिक्षासँग केन्द्रित रहेर आज हामीले ग्लोबल रिच एजुकेसन चितवनका प्रमुख सुरेश पौडेलसँग कुराकानी गरिरहेका छौँ। यो क्रममा हामी छोटो व्यावसायिक विश्राम लिन्छौँ। विश्रामपछि पुनः आउनेछौँ। आवाज टेलिभिजन सँगै रहनुहोला। यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ। तपाईँ आवाज टेलिभिजन हेर्दै हुनुहुन्छ। स्थानीय टेलिभिजनमा फरकपनको अनुभूति दिलाउने आवाज टेलिभिजनको यो श्रृङ्खलामा आज हामी वैदेशिक शिक्षासँग केन्द्रित रहेर ग्लोबल रिच एजुकेसन कन्सल्टेन्सी, जो वैदेशिक उच्च शिक्षाका लागि निकै लोकप्रिय र चर्चित संस्था हो, यसै संस्थाले यही साउन 18 गते युनिभर्सिटी फेयर गर्दैछ। अस्ट्रेलियन युनिभर्सिटी फेयर चितवनमा हरेक 6-6 महिनामा विशेष गरी वैदेशिक उच्च शिक्षा जान चाहने विद्यार्थीलाई सहज होस् र नठगिउन् भन्नका लागि पनि यो संस्थाले यो खालको कार्यक्रम गर्दै आएको छ र हामीले समग्र रूपमा यो फेयर लगायतका विषयमा कुराकानी गरिरहेका छौँ। ब्रेकपछि फेरि स्वागत छ सुरेश सर।
धन्यवाद।
अब हामीले धेरै कुराहरू गऱ्यौँ यो फेयरको विषयमा। वास्तवमा यो ग्लोबल रिच संस्था कस्तो हो भनेर कसरी बुझ्ने आम अभिभावक एउटा विद्यार्थीले?
राम्रो question. Global reach multinational company हो। ग्लोबल रिचको हेड अफिस कलकत्तामा रहेको छ। नेपालमा हाम्रो चारवटा सेवा केन्द्र शाखाहरू छ, काठमाडौँ, चितवन, बुटवल र पोखरा। र हामी छवटा देशमा सेवा दिइरहेछ र 40+ ब्रान्चहरू ग्लोबल रिचको अवस्थित छ। र ग्लोबल रिच हामी अस्ट्रेलिया, न्युजिल्यान्ड, युके, क्यानाडा गर्छौँ। मेनली अहिले चितवन ब्रान्च हामी फोकस अस्ट्रेलिया र न्युजिल्यान्ड गर्छौँ र न्युजिल्यान्डको हामी सबै युनिभर्सिटी रिप्रेजेन्ट गर्छौँ भने अस्ट्रेलियाको पनि हामी अलमोस्ट अल युनिभर्सिटी रिप्रेजेन्ट गर्छौँ र हामी त्यो युनिभर्सिटीको त्यो कलेजहरूको अथोराइज एजेन्ट हो।
के के काम गर्छ ग्लोबल रिचले? के के हुन्छ ग्लोबल रिचमा गएपछि विद्यार्थीले अभिभावकले के पाउँछन्?
ग्लोबल रिचमा ग्लोबल रिचमा पुगिसकेपछि पहिला सुरु त विद्यार्थीलाई हामी काउन्सिलिङ गर्छौँ, it's like career counselling. त्यसपछि उसको इन्ट्रेस्ट, उसको तपाईँको लाइक डिसलाइक, स्ट्रेन्थ हो, सबै कुरा हेरिसकेपछि काउन्सिलरले उनीहरूलाई हो एडभाइस गर्छ कुन कोर्स सुइटेबल हुनसक्छ हो, एडमिसनको बारेमा, भिसा प्रोसेसको बारेमा हो, फ्युचर करियर गोलको बारेमा हो, त्यहाँ कुनै समस्याको बारेमा पनि हामी विद्यार्थीलाई अवगत र प्यारेन्ट्सलाई पनि अवगत गराउँछौँ। त्यसपछि विद्यार्थीले सही डिसिसन लिन सक्छ।
तपाईँले समस्याका विषयमा चाहिँ र भिसा प्रोसेसको बारेमा भन्नुभयो, यो भन्नु त साँच्चै यो वैदेशिक शिक्षामा जाँदाखेरि के के समस्या हुँदो रहेछ, के कारण के कुरालाई चाहिँ ख्याल नगर्दा ती समस्याहरू आउँदो रहेछन्?
कस्तो छ कि तपाईँको कुनै पनि समस्या एउटा प्लान तपाईँ हामी प्लान नगरिकन यहाँ बस्यो भने पनि समस्या क्रिएट हुनसक्छ। र इन्टरभ्यू दिँदा त मान्छेले प्लान गरेर बस्छ भने हो, किन त्यो तपाईँको लाइट सिस्टम, क्यामेरा सिस्टम हो, प्लान नगरेसम्म त मिल्दैन नि हो। अब विदेश पढ्न जानु छ, त्यो नयाँ देश हो आफ्नो लागि, कल्चर नयाँ हुन्छ, ठाउँ नयाँ हुन्छ, इन्भाइरोमेन्ट नयाँ हुन्छ, मान्छेहरू नयाँ हुन्छ, त्यो ठाउँमा एडजस्ट हुनु छ। फेरि डलरमा खर्च गर्नुपर्छ हो, इङ्ग्लिस स्पिकिङ कन्ट्री हो होइन हो, साथीभाइ इष्टमित्र कम हुन्छ। त्यो ठाउँमा जाँदाखेरि म्याक्सिमम् प्लान गर्नुपर्छ र जेन्युन प्लान गर्नु पऱ्यो क्या। त्यसको लागि त म्याक्सिमम् इन्फर्मेसन कलेक्ट गर्नु पऱ्यो र विद्यार्थी अलिकति रिसर्च बेस हुनु पऱ्यो क्या। अनि कसैले भन्दैमा विश्वास गरिहाल्ने, सर्च गर्ने हो। आजको दिनमा जो विद्यार्थी प्री प्लान गरेर जानुहुन्छ हो, जसले इङ्ग्लिस राम्रो बनाएर जानुहुन्छ हो, जसले तपाईँको चाहिँ धेरै एम्बिसियस नगरिकन जानुहुन्छ, त्यो विद्यार्थीलाई मलाई समस्या क्रिएट हुँदैन। जो विद्यार्थी प्लान गर्नुहुन्न हैन, सामान्य भिजा लाग्दैमा सबै कुरा भइहाल्छ भनेर तपाईँ जानुहुन्छ, मात्र तपाईँको चाहिँ छिन इन्टेन्सन राखेर जानुहुन्छ भने त्यो विद्यार्थीलाई अवश्य त्यहाँ गाह्रो हुनसक्छ। कारण कि युनिभर्सिटीको फी पे गर्नु पऱ्यो, कलेजको फी टाइममा पे गर्नु पऱ्यो, टाइममा पे गरेन त्यहाँ रिपोर्ट गरिदिन्छ इमिग्रेसनमा, हो, डिस्कन्टिन्यू गरिदिन्छ तपाईँको क्लासबाट, त्यो पनि भिजामा इस्यु आउँछ, फेरि फर्किनुपर्ने अवस्था आउँछ। हो, राम्रोसँग गएको पास गर्न सक्नु भने पर्मानेन्ट रेसिडेन्टहरू लिन चाहनुभयो भने त्यहाँनिर इस्यु आउँछ, फेरि यत्रो लगानी गरेर बुवा आमाले पठाइरहेको हुन्छ। हो, अब तपाईँले होइन म काम मात्रै गर्छु भनेर भन्नु भने पढाइ बिग्रिन्छ, अनि घरको पनि पुरा आर्थिक सपोर्ट हुनु पऱ्यो, दुइटै छ, आर्थिक नैतिक सबै सपोर्ट हुनु पऱ्यो घर परिवारको। हो, विद्यार्थी पढ्न जाने हो, कमाउन जाने होइन। जब पढाइ भ्याउँछ त अभियसली उसले चाहेभन्दा बढी कमाउन सक्छ। अनि 2-3 वर्ष विद्यार्थीले पढ्नुपर्छ, त्यो पढ्दाखेरि तपाईँको चाहिँ पार्ट टाइम काम गर्नु त पाइहाल्छ।
भनेपछि अब ठ्याक्कै एउटा विद्यार्थी र अभिभावकले के कुरामा ध्यान दिनुपर्छ, यो यो गर्यो भने चाहिँ सहज हुन्छ है भनेर स्पष्ट रूपमा भनिदिनुहोस्।
म ठिक छ, म पोइन्ट्स आउट गरिदिन्छु, पार्ट टाइमको इस्यु पनि आउन सक्छ। त्यसले गर्दाखेरि अरू तपाईँको चाहिँ अब अथोराइज एजेन्ट, अर्को कन्सल्ट्यान्ट के त कुन कन्सल्ट्यान्टबाट उसले अप्रुभ गर्ने, अहिले हेर्नुभयो भने धेरै कन्सल्टेन्टहरू बजारमा हुनुहुन्छ, सबैले सेवा प्रदान गरिराख्नु भएको छ होइन। तपाईँको त्यसपछि त्यो अथोराइज एजेन्ट हो कि होइन त्यो कन्सल्ट्यान्ट,
तर बोर्ड राखेकै हुन्छ, यो अथोराइज हो कि होइन भनेर छुट्याउने चाहिँ विद्यार्थीले कसरी हो कि?
अथोराइज एजेन्ट हो कि होइन भनेर छुट्याउनलाई त्यो एकदम सामान्य तरिका छ। प्रत्येक जो विद्यार्थी रिसर्च गर्नुहुन्छ त्यो युनिभर्सिटीको साइडमा जाने अथवा कलेजको साइडमा जाने। आजको दिन भनेको IT इन्टरनेटको जमाना छ, अलिकति रिसर्च त गर्नु पऱ्यो, अलिकति दुःख त गर्नु पऱ्यो होइन। तपाईँले मानव ग्लोबल रिच फलानु युनिभर्सिटीको एजेन्ट हो कि होइन, फलानु युनिभर्सिटी कलेज हो कि होइन भनेर टेस्ट, मैले भन्दैमा विश्वास गर्नु भएन क्या, हामी त भन्छु नि त्यो टेस्ट गर्नु त पऱ्यो नि, हो कि होइन भनेर क्लियर गर्नु पऱ्यो नि विद्यार्थीले।
आफ्नो संस्थाको त आफूले स्वतः गर्ने।
अभियसली मैले त्यही भन्न खोजेको हो। भनेपछि मानव एसयु अस्ट्रेलियन क्याथोलिक युनिभर्सिटीको ग्लोबल रिच एजेन्ट हो कि होइन भनेर भन्दै गर्दाखेरि विद्यार्थीले के गर्नु पऱ्यो, अस्ट्रेलियन युनिभर्सिटीको मानव साइडमा गएर हेर्नु पऱ्यो, त्यहाँ एजेन्टको लिस्ट दिइरहेको हुन्छ, अथवा एजेन्ट हाम्रो यो छ, अनि त्यो एजेन्टबाट कमसेकम उसले अप्लाई गर्यो भने मलाई लाग्छ विद्यार्थीले सही समयमा तपाईँको सही इन्फर्मेसन पाएको कारणले गर्दाखेरि उसले सही समयमा आफ्नो क्लास पनि स्टार्ट गर्न सक्छ अस्ट्रेलियामा।
यी कुरा आए पनि समग्र समस्या र चुनौती चाहिँ के देखाउनुहुन्छ तपाईँले? निकै लामो समय भयो यही क्षेत्रमा सेक्टरमा काम गरेको,
सो समस्या त अब मैले अहिले नै भनिसकेँ, जो विद्यार्थी प्रि प्लान गरेर जानुहुन्न, जो प्यारेन्ट्सले प्रि प्लान गरेर पठाउन्न, त्यसले गर्दाखेरि समस्या क्रिएट गर्ने हो होइन।
त्यो चाहिँ एउटा समस्या भइहाल्यो। चुनौती के हो?
अब चुनौतीहरू त मलाई त्यस्तो अहिले त्यस्तो छ जस्तो मलाई लाग्दैन। अब चुनौती केलाई चुनौती भन्ने, अब एक्सटर्नल इन्भाइरोमेन्टलाई we can't control हो। तपाईँको अब कुनै अस्ट्रेलियामा हुने जुन तपाईँको पोलिसी चेन्जेसहरू हुन्छ बेला बेलामा भिजाहरूको पार्टमा हो, त्यो पार्टलाई त हामी कुनै पनि कन्ट्रोल गर्न सक्दैनौँ। हामी एज ए एडभाइजर त्यहाँको गभर्मेन्टलाई हो एडभाइस गर्ने कुराहरू त्यो पार्टमा रह्यो। अब तपाईँको मेन कुरो भनेको कन्सल्ट्यान्टले सही इन्फर्मेसन दिनु पऱ्यो विद्यार्थीलाई हो। अहिले सबै एकदम इन्स्ट्यान्टली होइन प्रफिट आउँछ अथवा इन्स्ट्यान्टली गेन गर्ने हिसाबले मात्र सोच्नु भएन।
यो कन्सल्टेन्सीहरूको के छ नि, यो मन परे शुल्क लिने परिपाटी होइन, ठाउँै पछि शाखा खोल्ने र अलिकति उस्तै उस्तै नाम पनि जुधाएर यो भ्रममा पार्ने खाले काम पनि भइरहेको हुन्छ नि, किन यस्तो हुन्छ?
अब यो शुल्क लिने त आफ्नो कम्पनीको पोलिसी हो, मैले त्यसमा बोल्नु आवश्यक हुँदैन, किन आफ्नो कम्पनीको त आफ्नो पोलिसी हुन्छ, मेरो कम्पनीको हाम्रो आफ्नो पोलिसी छ। जसले गर्दाखेरि जस्तै ग्लोबलको कुरा गर्नुहुन्छ भने हामी कुनै पनि विद्यार्थीसँग सर्भिस चार्ज लिँदैनौँ होइन। Our service is completely free हो। हामी कुनै पनि counselling charge, documentation charge, visa processing charge कुनै पनि हामी चार्ज लिँदैनौँ हो। अब अरू कन्सल्ट्यान्टले आफ्नो कुरा राख्नुहुन्छ, अभियसली राख्नु होला, त्यसले गर्दाखेरि अरूको बारेमा आफ्नो उनीहरूको सिस्टम हो, आफ्नो कम्पनीको सिस्टम हो होइन। त्यसले गर्दाखेरि त्यो पार्टमा म छिर्न चाहिनँ। अब नामको कुरामा चाहिँ त्यो त नेपाल गभर्मेन्टले हेर्ने कुरा हो होइन। नेपाल गभर्मेन्टले दिन्छ त हामीले नदिए भन्नु मिल्ने कुरो हो नि होइन। त्यसले गर्दाखेरि त्यो गभर्मेन्टको पोलिसी लेभलमा गभर्मेन्टको नीति निर्माताहरूले हेर्ने कुरा हो, त्यसमा मेरो कुनै।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा भनिदिनुहोस् कि फेरि पनि ग्लोबल रिच र ग्लोबल रिचको एजुकेसन फेयरमै विद्यार्थी आउनुपर्ने कारण के भन्नुहुन्छ अन्त्यमा?
अन्त्यमा म के भन्न चाहन्छु भने ग्लोबल रिचले अस्ट्रेलिया, न्युजिल्यान्ड लगायतको देशहरूमा म्याक्सिमम् युनिभर्सिटी रिप्रेजेन्ट गर्छ। अस्ट्रेलिया न्युजिल्यान्डमा त अलमोस्ट अल युनिभर्सिटी रिप्रेजेन्ट गर्छौँ हामी। त्यो युनिभर्सिटी कलेजहरूको अथोराइज एजेन्ट हो। हामी कुनै पनि विद्यार्थीसँग सर्भिस चार्ज लिँदैनौँ हो। विद्यार्थी सफल भयो भने कम्पनी पनि सफल भयो, यसरी बुझ्नुहोस् यो कुरालाई। अनि त्यसपछि यो फेयरमै किन आउने त भन्ने कुरामा चाहिँ जो विद्यार्थीले प्लान गर्दै हुनुहुन्छ, अहिले मैले भनिसकेँ, जो प्यारेन्ट्स पठाउने प्लान गर्दै हुनुहुन्छ, जो विद्यार्थीले आइएल्ट्स प्रिपेरेसन गरेर अब आइएल्ट्स एक्जाम दिएर प्लान गर्दै हुनुहुन्छ हो, bachelors, masters, masters by research, PhD, even foundation डिप्लोमामा आउने विद्यार्थीहरू हुनुहुन्छ। यदि उहाँ अस्ट्रेलियामा हो सही तरिकाले जान, सही इन्फर्मेसन लिन चाहनुहुन्छ भने हो, सही प्लान गर्न चाहनुहुन्छ भने त्यो फेयरमा आउँदाखेरि उहाँहरूले मलाई लाग्छ आवश्यक पर्ने सम्पूर्ण इन्फर्मेसनहरू युनिभर्सिटीको प्रतिनिधिबाट पाउनुहुन्छ, भिजा एक्सपर्टबाट पाउँछ, ब्याङ्कको अफिसर्सहरूबाट पाउँछ।
र भोलिको दिनमा सहज
भनेपछि त त्यो त उहाँको लागि फ्री अफ कस्ट छ, पैसा लाग्दैन हो। तपाईँ फेयरमा आइरहँदाखेरि त कुनै चार्ज पे गर्नु पर्दैन नि हो। 1-1.5 घन्टा उहाँले टाइम निकालेर आउनुहुन्छ भने त मलाई लाग्छ उहाँको लागि यो म एक शब्दमा भन्दाखेरि यदि उहाँले भेट्नुहुन्छ, यो फेयरमा भिजिट गर्नुहुन्छ भने र त्यो इन्फर्मेसन उहाँले लिनुहुन्छ भने त्यो इन्फर्मेसन उहाँहरूको लागि अमृत समान हुन्छ।
र यो समाजको लागि उहाँलाई मात्र नभइकन समाजमा पनि अहिले नै वैदेशिक शिक्षामा जानेले
अभियसली विद्यार्थी जब त्यहाँ पुग्नुहुन्छ, विद्यार्थीले दुःख पाउनुहुन्न, आफ्नो कोर्स कम्प्लिट गर्नुहुन्छ, अभियसली त्यो भनेको हाम्रो लागि एसेट्स हो क्या, हाम्रो देशको लागि एसेट्स हो फ्युचरको, एकदम हो।
त्यो भन्न चाहन्छु।
त्यसमा तपाईँको चाहिँ निर्धक्क विद्यार्थीहरूले त्यहाँ गएर मजाले पढेर तपाईँको कतिजना विद्यार्थी आएर कन्ट्रिब्युसन गर्नुभएको छ, कोही पिएचडी गरेर आउनुभएको छ, कोही तपाईँको मास्टर रिसर्च गरेर फर्किनु भएको छ, कोही मास्टर गरेर फर्केर आएर यहाँ तपाईँको कोही उद्यमीहरू हुनुभएको छ, कसैले कुनै ब्याङ्कको म्यानेजरहरू हुनुभएको छ, कुनै आइएनजिओमा सिनियर पोस्टमा बसेर काम गर्नुभएको छ। त्यो त कन्ट्रिब्युसन हो देशको लागि। त्यसले गर्दाखेरि त्यो होइन तपाईँले भन्नुभएको थियो ब्रेन ड्रेन चाहिँ होइन, तपाईँको सर्टेन टाइम जानुहुन्छ, त्यसपछि अन्ततः देशले तान्छ र देशको लागि पनि राम्रो छ, व्यक्तिको लागि पनि राम्रो छ र व्यावसायिक प्रतिष्ठानहरूको पनि त्यो लागि राम्रो छ।
यो नै भन्न चाहन्छु।
मलाई लाग्छ यसबाट कसैलाई पनि हार्म छैन, मात्र जेन्युन इन्फर्मेसन पाउनु पर्यो।
व्यस्तको बावजुद समय दिनुभयो, स्टुडियोसम्म आइदिनु भयो, विचार राखिदिनु भयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु।
तपाईँ सहित तपाईँको टिम, आवाज टेलिभिजन फ्यामिली सबैलाई म ग्लोबल रिचको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु। ग्लोबल रिचको बारेमा, तपाईँको यो फेयरको बारेमा जुन पर्सि शुक्रबार हुँदैछ होटल गार्डन रिसोर्टमा, यसको बारेमा मलाई दुई चार शब्द राख्ने मौका दिनुभएकोमा तपाईँ लगायत सबैलाई मैले धन्यवाद दिन चाहन्छु। Thank you.
उहाँ हुनुहुन्थ्यो Suresh Paudel, Global Reach Education Chitwan शाखाका प्रमुख। उहाँसँग गरेको आजको यो भलाकुसारी कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए आभास टेलिभिजनको ठेगाना भरतपुर आस्था चोक अथवा हाम्रो टेलिफोन नम्बर 056522349 अथवा हाम्रो इमेल एड्रेस aabhastelevision@gmail.com गएर पनि प्रतिक्रिया दिन सक्नुहुन्छ भने यो कार्यक्रम तपाईँले आभास टेलिभिजनको वेबसाइट www.aabhastv.com र आभास टेलिभिजनको युट्युब च्यानल आभास टिभी सब्सक्राइब गरेर, लाइक गरेर, सेयर गरेर पनि तपाईँले हेर्न सक्नुहुनेछ। धन्यवाद। यतिन्जेल मलाई हेरेर सुनेर साथ दिने तपाईँ सम्पूर्ण दर्शक श्रोतालाई मोरीमोरी धन्यवाद दिँदै यो श्रृङ्खलाबाट म कार्यक्रम सञ्चालक राजेन्द्र आचार्य पनि छुट्टिन्छु। अर्को साता फेरि अर्को फरक विषयवस्तु सँगै आउनेछु। तबसम्म आवाज टेलिभिजन सँगै रहनुहोला।